सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
वरिष्ठ पत्रकार, जनआस्थाका सम्पादक किशोर श्रेष्ठ अहिले विवादमा तानिएका छन्। खास गरी उनलाई सुदन गुरुङको विरुद्धमा लेख्नको निमित्त उनलाई 10 लाख रुपियाँ दिएको, त्यसपछि त्यो ग्रिन लेभलको चाहिँ रक्सी दिएको भन्ने जो कुरा हुन त उनले एउटा सञ्चार माध्यममा त्यसको विषयमा आफ्ना कुराहरू राखेका छन्। यो जो कुरा अहिले आएको छ नि, तपाईँको अध्ययनले, तपाईँको सूचनाले के भन्छ? खास किशोर श्रेष्ठले चाहिँ नि गलत कार्य नै गरेका हुन् अथवा सुदन विरुद्ध लेख्नको निमित्त उनले पैसा नै लिएका हुन् अथवा जे कुरा आइराखेका छन्, कसरी हेर्नु भएको छ यो विषय?
अब विभिन्न सञ्चार माध्यमहरूले जनाए अनुसार, अब मैले त त्यसरी भन्नु पऱ्यो, नत्र मैमाथि चाहिँ अर्को मुद्दा हालिदिएला नि या त। अब सरकारले निगरानीमा राखेको छ भन्ने कुरो आयो, किशोर श्रेष्ठमाथि सरकारले निगरानी बढायो भन्ने कुरो आयो। मलाई चाहिँ असाध्यै खुसी लाग्यो। किन भन्दाखेरि निगरानी हरेक व्यक्तिको, किशोर श्रेष्ठ मात्र होइन, हरेक नेपाली जनताको निगरानी बढाउनु सरकारको दायित्व हो, कर्तव्य हो। किनभने यहाँ त चाहिँ मान्छेको जीवधनको चाहिँ सुरक्षाको कुरो छ नि त। त्यो हिसाबले यदि चाहिँ सरकारले किशोर श्रेष्ठमाथि निगरानी बढाएको हो भने यो स्वागतयोग्य कुरा हो। किनभने सुदनको पृष्ठभूमि पनि अब तपाईँ हामी सबैले बुझेकै छौँ, थाहा भइसकेकै कुरो छ होइन। अनि यसरी चाहिँ मेरा विरुद्धमा यताउति लेख्न थालेस् त को हो के हो कसो हो भनेर चाहिँ साङ्घातिक आक्रमण सरकारले होइन है, उनको चाहिँ त्यो ग्याङबाट भयो भने राज्यले त उनको चाहिँ तपाईँको चाहिँ जीवधनको त सुरक्षा गर्ने चाहिँ दायित्व छ नि त। त्यसो भए उनीहरूले त्यो निगरानी बढाएको राम्रो। तर किशोर श्रेष्ठ पनि चान्के चुन्के मान्छे चाहिँ होइनन्, पत्रकारिता गर्ने आफ्नो ठाउँमा छ। उनले सूचना कहाँबाट ल्याउँछन् भन्दाखेरि त्यो चान्के चुन्के ठाउँबाट होइन, मुलुकको चाहिँ केन्द्रीय नियोगबाटै उनले लिने हुन्। र कतिपयले त किशोरजीलाई फोन गरेरै, किशोरजी त्यहाँ वाट्सएप चेक गर्नुहोस् त अथवा मेल चेक गर्नुहोस्, सप्रमाणै चाहिँ पठाइदिन्छन्। त्यो भए हुनाले किशोर श्रेष्ठ ढुक्कले चाहिँ कलम चलाउँछन् र नबिराउनु नडराउनु भनिन्छ।
हजुर हजुर
कसैसँग पैसा लिएर चाहिँ तपाईँको चाहिँ कलम चलाउने पत्रकारहरू चाहिँ कस्तो हुन्छ, कायर हुन्छन् कि, किनभने उनीहरू त पत्रकार भएनन् नि, उनीहरू खेताला भए। खेताला र पत्रकार चाहिँ छुट्याउनुपर्छ। जसले चाहिँ समाजमा नकारात्मक चाहिँ तपाईँको सन्देह प्रवाह गर्छ तिनीहरू खेताला भए, भणुवा भए। जसले चाहिँ कलम चलाएर समाजलाई, सिङ्गो राष्ट्रलाई सकारात्मक सन्देश प्रवाह गरिरहेको हुन्छ उनीहरूलाई पत्रकार भन्नुपर्छ। र किशोर श्रेष्ठ कुनमा पर्छन् त्यो आम नेपाली जनताले पनि मूल्याङ्कन गर्ने कुरा हो। मैले चाहिँ अब फलानु यस्तो ढिस्कानु यस्तो भन्ने अधिकार त मलाई छैन।
हजुर हजुर।
त्यसो भए हुनाले जुन तपाईँले त्यो रक्सीको त्यो ग्रिन लेभलको कुरा गर्नुभयो र पैसा जुन 50,000 जुन छ नि,
त्यहाँ चाहिँ 50,000 छ, तर 10 त्यो अडियोमा चाहिँ 10,000 10 लाखको अफरको भन्ने कुरा चाहिँ
होइन 10 लाख, अब यस्तो छ, त्यो त कस्तो हुन्छ, टोकन बैना हुन्छ कि, टोकन बैना हुन्छ। र किशोरलाई फसाउनको निम्ति फेरि किशोर पनि को भन्दा को कम फकाइ फुल्याइ त्यो आइरहेछ त्यहाँ, उनीहरूको त च्याट गरेका आदि इत्यादि त्यो सबै चाहिँ आइसक्यो नि त। फकाइ फुल्याइ पारेर चाहिँ हुन्छ नि त, त्यो गेटमा ल्याइदिनु, म स्टाफ पनि पठाइदिन्छु भनेर चाहिँ त्यसो गरेका छन् होइन। त्यो बुझ्ने रिसिभ गर्ने आउँछ भनेपछि त्यो कुरो तुरुन्तै चाहिँ प्रहरीलाई पनि जानकारी चाहिँ गराइसकेका छन्। अब यो धेरै पर्दैन, प्रहरीलाई ढुक्कले काम गर्न दिने हो भने अहिले हामीले संवाद गर्दैछौँ नि, यो प्रसारण भएको 10 मिनटभित्रमा त्यो को हो त त्यो त्यसो गर्ने भने त 10 मिनटभित्रमै चाहिँ तपाईँको कराध्या पार्छ कि नेपाल प्रहरीले।
प्रहरीले त्यसलाई सही नियतबाट अथवा त्यसलाई चाहिँ छानबिनमा जाने हो भने त्यो संवाद कसरी भयो,
त्यो सबैले
त्यहाँ किशोर श्रेष्ठको अफिससम्म त्यो उपहार ल्याइदिने को हुन्, कसरी आयो, कुन माध्यमबाट आयो, कसले पठायो?
त्यो सबै रेडी छ, अब छानबिन गरिरहनु पर्दैन, प्रहरीसँग त सबै कुरोको चाहिँ तयारी छ।
हजुर
ल निकालिदिनु पऱ्यो, गो अहेड भन्ने बित्तिकै तुरुन्तै इमिडिएटली, किनभने म पनि पटक पटक परेको छु हेर्नुहोस्, त्यो मलाई थाहा छ कि त्यति ब्रिलियन्ट छन् कि टोलीहरू, त्यो मलाई थाहा छ।
हजुर हजुर। तर अब त्यसमा राज्यले, प्रहरीले अलिकति चासो नदिनु भनेको केही कुरा छ भन्ने कुरा देखियो त्यहाँ।
त्यो त मैले सुरुमै भने नि त, प्रहरीलाई ढोकाले होइन, राजनीतिक हस्तक्षेप गर्नु भएन कि भनेको कुनै पनि हस्तक्षेपबाट मुक्त रहेर गो अहेड भन्ने हुन्न, 10 मिनट पनि पर्दैन,
हजुर हजुर। तपाईँले चाहिँ के पाउनु भएको छ? जस्तै यो केसमा, सुदन गुरुङको केसमा जे कुरा बाहिर आयो त्यो सञ्चार माध्यममा आएको कारणले गर्दाखेरि नै उनको गृहमन्त्रीको पद पनि गयो, उनले राजीनामा दिन बाध्य भए। र अहिलेको यो अडियो सार्वजनिक भइसकेपछि चीन यस्तो देश हो, उसले सामान्यतया त सतही कुराहरूमा, सामान्य कुराहरूमा प्रतिक्रिया दिँदैन, उसले वास्ता नै गर्दैन।
वास्तै गर्दैन, वास्तै गर्दैन।
तर यो केसमा नेपाल स्थित चिनिया राजदूत नै बोले भन्नुको यसमा केही कुरा छ अथवा कसरी हेर्न सकिन्छ यसलाई?
तपाईँलाई भन्दा अचम्म लाग्ला होइन, यो देश त यस्तो देश भयो नि, यो चौबाटाको मादल के जो आउने धिन्ताङ पार्ने हिँडिदिने छुट छ कि यो भन्नु पब्लिकको गाडी खाइहालिन्छ होइन। यति संवेदनशील छ चाहिँ नि नेपाल है, यति संवेदनशील ठाउँमा रहेको छ। तपाईँको चाहिँ नि पूर्वी जर्मनको दूतावास चोरी गराइयो, तपाईँहरूले कतिको याद गर्नुभएको छ? त्यहाँ पनि फेरि प्रहरीकै संलग्नतामा चोरी गराइयो, राजदूतलाई चाहिँ नगरकोटमा लगेर चाहिँ दारू पानी पिलाइयो मस्तसँगले। जब चाहिँ दूतावासबाट विभिन्न चाहिँ महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ चोरियो, चोरिएपछि त्यो अलरेडी त्यो जुन चाहिँ प्रहरीको चाहिँ एउटा सानो टिम थियो कि त्यो डिएसपीको नेतृत्वमा त्यहाँ चोरी भएको हो, उनीहरूको चाहिँ पासपोर्टमा अलरेडी संयुक्त राज्य अमेरिकाको भिसा लगाइएको रहेछ।
हजुर हजुर।
चोरी गरेर डकुमेन्ट चाहिँ एमएसीलाई बुझाउन साथ उनीहरू चाहिँ तपाईँको अमेरिका पलायन भएको, अहिलेसम्म स्वदेश फर्किन सकेका छैनन्। किन चोरीको अभियोग त लाग्छ, उनीहरू चाहिँ यहाँ रिटर्न भयो भनेदेखि त के हुने भयो भन्दाखेरि त चोरीको अभियोगमा त चाहिँ तपाईँको चाहिँ त्यो डिएसपी सहित चाहिँ भित्र जान्छ नि त त्यो टोलीहरू। त्यसो भए हुनाले उनीहरू स्वदेश पनि फर्किन सक्ने वातावरण भएको छैन अहिलेसम्म। र कस्तो समयमा चोरी गराइयो भनेदेखि तपाईँको तत्कालीन सोभियत महासङ्घका राष्ट्रपति मिखाइल गोर्बाचोभ, उनी बर्लिन त आधा आधा थियो नि त, पूर्वी जर्मनी र पश्चिम जर्मनीको आधा आधा त्यो पर्खाल लगाइएको थियो। त्यही पर्खालको चाहिँ नि डिलमा उभिएर उनले भन्थे अमेरिकी साम्राज्यवादको हामी चाहिँ नि छाला काट्छौँ भनेर चाहिँ गर्जिरहेका थिए। उनी मस्को पुग्दा नपुग्दै त्यो डकुमेन्ट यता भयो नि त, बर्लिनको पर्खाल बल्लङ्गै लड्यो। अहिले पो यी रहस्यहरू खुल्दैछन्। मिखाइल गोर्बाचोभ चाहिँ के अरे सोभियत महासङ्घको लागि प्रेसिडेन्ट थिएनन्, उनी चाहिँ सिआइएको एजेन्टको रूपमा बसेर काम गरेका छन् भन्ने कुरो यति बेला खुल्दैछ। भनेपछि नेपालमा विभिन्न चाहिँ तपाईँको शक्ति राष्ट्रहरूले विभिन्न मानिसहरूलाई विभिन्न प्रयोजनको लागि एजेन्ट बनाएर राखेको अवस्था छ। र को को हुन्, के के हुन् भन्ने कुरो चाहिँ सेनामा छैनन् कि, प्रहरीमा छैनन् कि, सशस्त्रमा छैनन् कि, कर्मचारीमा छैनन् कि, कहाँ केमा छैनन्, धार्मिक क्षेत्रमा छैनन् कि, तपाईँको चाहिँ नि ट्याक्सी चलाउने चाहिँ तपाईँको चालकहरूले नि सूचना दिइराखेका हुन्छन्, तपाईँको चाहिँ त्यो सिटी चलाउने कहाँ को चाहिँ छैन। र तपाईँलाई भन्दा अचम्म लाग्ला, साँच्चै नै यो देशमा नेपाल र नेपालीको निमित्त चाहिँ गठन भएको एउटा सरकार आएछ भने, नेपाली जनताले त्यो सरकार चाहिँ गठन गर्न सक्यौँ भने काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेका विदेशका चाहिँ तपाईँको हड्डी चुस्ने को को छौ, 24 घन्टे अल्टिमेटम काठमाडौँ छोडेर जाऊ भनौँ भने 40% काठमाडौँ चाहिँ तपाईँको खाली हुन्छ। भनेपछि कुन देशका चाहिँ यहाँ एजेन्ट रहेन रहेछन्?
त्यो तहसम्मको यहाँ सूचना, त्यो तहका मानिसहरू, सामान्य तहदेखि माथिल्लो तहसम्मका मानिसहरूले चाहिँ सूचना आदान प्रदान गरिरहेका छन्।
त्यो चाहिँ फेरि कस्तो हुन्छ भने गर्दा गर्दै चाहिँ भुटानको पनि दलाल भएर चाहिँ यहाँ बसिरहेका छन्। यो भन्दा पत्याउँदैन कसैले। भुटानको बिचरा त्यो भुटान हामी जस्तै भूपरिवेष्टित राष्ट्र होइन, त्यहाँबाट पनि दाना पानी खानेछन्। भनेपछि यहाँ त को हो होइन कि को होइन भन्ने अवस्था आयो। लोग्नेदेखि स्वास्नीलाई डर, स्वास्नीदेखि चाहिँ लोग्नेलाई डर भइसक्यो। त्यो तहसम्मको सञ्जाल यहाँ विस्तार भएको छ।
किशोर श्रेष्ठको सन्दर्भमा यो शीर्षकमा हामीले कुरा टुङ्ग्याउँदाखेरि किशोर श्रेष्ठसँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति डराएको अथवा यसको पाटोलाई जसरी किशोर श्रेष्ठलाई छोए नि त्यसको कारण चाहिँ के हुन सक्छ?
होइन, उनलाई छुने नछुने भन्ने कुरै होइन। यो छुने भन्ने त ध्यान त्यता जाँदै जाँदैन नि। तपाईँले चाहिँ सुदन गुरुङको चाहिँ पछाडि किशोर लाग्यो अनि किशोरमाथि यो भयो भन्ने कुरो होइन नि त। यदि त्यस्तो हुन्थ्यो भने म माथि पनि त आउँथ्यो होला नि त त्यो किसिमको थ्रेट। सबैभन्दा पहिले सुजनको चाहिँ नि बुवाको चाहिँ तपाईँको चाहिँ त्यो गैँडाको खाक तस्कर गरेको तपाईँको र अदालतले चाहिँ 5 वर्ष 9 महिना कैदको चाहिँ फैसला सुनाएको भन्नेको त्यो त मैले चाहिँ डकुमेन्ट सार्वजनिक गर्ने त म हो नि त पहिले। त्यसो भने मेरा पछि पनि लाग्थ्यो होला नि त। मेरा पछि किन लागेनन् भन्दाखेरि उनीहरूले पनि क्रस चेक गरे, यो खनाल कहाँबाट चल्ने रहेछ, यो कसको के रहेछ भन्ने कुरो सूचना त सम्बन्धित निकायले ठ्याकठ्याकिराखेको हुन्छ। यता खोज्यो यता नि भेट्दैन, उता खोज्यो उता नि भेट्दैन, कहीँ कोही पनि रहेन रहेछ, यसलाई चलाएर काम छैन भन्ने निष्कर्षमा पुगे हो। नत्र त ए मेरो कलो खाएर चाहिँ मेरै मान्छेको चाहिँ विरुद्धमा चाहिँ बोल्ने लेख्ने त्यो हुन्छ नि त प्रदीपजी। त्यो भए उनीहरूले मैले के भनेको छु, स्वतन्त्र स्वाभिमानी भएर बाँच्नु छ भने कसैको चाहिँ तपाईँको चाहिँ कलो खाएर चाहिँ हिँड्ने काम नगर। कति बेला कहाँ के हुन्छ सुइकाइदिन्छन्, हामीले देखेका छौँ धेरै।
हजुर हजुर,
तपाईँ हामी त अहिले कसरी चाहिँ बाँचेका छौँ यो देशमा थाहा छ भन्दा अचम्म लाग्ला। तपाईँ हामी जस्ता साधारण चाहिँ जनता कसरी बाँचेका छौँ?
कसरी बाँच्या छौ?
कसैले हामीलाई मार्न चाहेको छैन कि त्यो भएर मात्रै बाँचेका छौँ, कसैको कृपाले बाँचेका छौँ कि ए यिनीहरूलाई चलाएर के काम छैन भन्छन्, त्यो भएर बाँचेका छौँ। नत्र कसैको पनि ज्यान सुरक्षित छैन यो देशमा। राजाको वंश विनाश भएको देश पो हो त हौ प्रदीपजी। यहाँ त कतिसम्मका घटना हुँदा रहेछन् भने तपाईँको केन्द्रीय कारागारभित्रै है एकजना के खोटा नोटको चाहिँ कारोबार गर्ने अभियोगमा चाहिँ जेलभित्र रहेकालाई भेट्न जाने बाहनामा ती चाहिँ तपाईँ भित्रै चाहिँ जेलभित्रै गएर गोली पनि पड्काएको घटना त सार्वजनिक भयो नि।
हजुर हजुर।
भनिसके पछाडि देशको यो सिङ्गो मुलुकको चाहिँ नि सुरक्षाको व्यवस्था कस्तो रहेछ, यहीँबाट बहस सुरु गरौँ न। अनि बिचरा त्यो किशोरजीका पछाडि किन कुद्नु, सुदनका पछाडि किन कुद्नु, अर्थै छैन नि।
अब नेपालको यो राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी के हुन्छ अथवा यो कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा ठ्याक्कै यही नै हुन्छ भन्न सक्ने अवस्था छैन। अब पार्टीका सभापति रवि लामिछाने जेठ 19 गते इन्डिया भ्रमणमा जाने कुरा सञ्चार माध्यममा आएका छन्।
इन्डिया कि भारत
इन्डिया भारत जे भने पनि
होइन नि, जे भने पनि होइन है प्रदीपजी। इन्डिया र भारत छुट्टै हो है, इन्डिया छुट्टै हो, भारत छुट्टै हो। हामीले दुई हिसाबले बुझ्नुपर्छ।
भनेको इन्डिया जाँदैछन् कि भारत जाँदैछन्?
हो त्यही त हो, त्यही भन्दैछु म। कहाँ जाँदैछन् चाहिँ कहाँ?
भारत हो गएको।
भारत भनेको त तपाईँको यस्तो चाहिँ संस्कार भएको देश हो नि भारत। तपाईँलाई अचम्म लाग्ला, जति बेला मुगलहरू ब्रिटिसहरू आउनुभन्दा अगाडिको भारत जुन छ नि, त्यसको केही चाहिँ तपाईँको संस्कार अहिले पनि भारतमा छ। घरमा ढोकै हुँदैन थियो। तपाईँको चाहिँ असङ्ख्य चाहिँ तपाईँको स्वर्णिम मुद्रा घरमै हुन्थे। चोरेर लैजाऊ न भन्दा नि चोर पनि भेटिँदैन थिए। लुच्चा लफङ्गा ठग कोही छैनन्, कामचोर, सबै आफ्नो आफ्नो जीवनयापन गरेर बसिया छन्। त्यो चाहिँ भारत हो।
जाँदैछन्
साह्रो गाह्रो कसैलाई केही पऱ्यो भने छिमेकीहरूलाई पनि ल है बाँच्नुपर्छ सबैजना भन्ने चाहिँ भारत हो। लुट्नुपर्छ, चोर्नुपर्छ, ठग्नुपर्छ, जसरी हुन्छ आफूभन्दा सानोलाई दबाउनै पर्छ, त्यो चाहिँ इन्डिया हो कि।
जाँदैछन् कहाँ त रवि?
मलाई जहाँसम्म लाग्छ यिनी इन्डिया नै जाँदैछन्, भारत चाहिँ होइन।
इन्डिया नै जाँदैछन्। त्यसो भयो भने अब यो उनी इन्डिया भ्रमण जाने सन्दर्भको कुरोमा चाहिँ प्रधानमन्त्री बालेन शाहलाई पनि थाहा छैन र उनको चासोको विषय होइन भन्ने कुरा पनि सञ्चार माध्यममा आएका छन्। खास गरी रविको यो इन्डिया भ्रमणको खास उद्देश्य के हो र बालेन शाह यो विषयमा किन रुचि राखिराखेका छैनन् अथवा उनको रुचिको विषय किन होइन यो?
उनलाई के रुचि के अरुचि सरकारको विषय नै छैन। उनलाई आफ्नो चाहिने तपाईँको चाहिने यो हुन्छ नि विभिन्न मान्छेले चाहिँ बाँच्नका लागि त अनेक खानुपर्छ, कसैले चाहिँ तपाईँको चाहिँ औषध खालान्, कसैले चाहिँ त्यो धेर भयो भने लागु औषध पनि भन्लान्, के के भन्लान्, को को के केमा फस्या हुन्छन्, त्यतातिर नि प्रवेश नगरौँ। तर नेपालको राजनीतिक परिवर्तनको इतिहासलाई केलाउने हो भने तपाईँले शाहरुख खान अनि यता सलमान खानको चाहिँ पुनर्जन्मको कथा भएको एउटा फिल्म मैले सम्झेको छु कि करण अर्जुन भन्ने, अमरीश पुरीले ठाकुरको रोल गरे हुन्छन् त्यहाँ, अनि उनका चाहिँ एउटा हुन्छन् मुन्सी, अनि त्यो मारेर फालिदिइसकेका हुन्छन्, पछि पुनर्जन्म भएर तिनीहरू नि त्यो गाउँमा आउँछन्, करण अर्जुनलाई देखियो भन्छन्, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन। त्यो चाहिँ मुन्सीको रोल गर्ने कलाकारको नाम बिर्सेँ, ठाकुर तो गियो भन्ने एउटा शब्द सम्झाएको छु कि मैले, ठाकुर तो गियो भन्ने शब्द छ, भनेको गयो अब यो सकियो भन्न खोजे। अब नेपालको राजनीतिक घटनाक्रम जुन परिवर्तन भनिएको छ नि, यसको पृष्ठभूमिलाई हेर्दाखेरि बालेन तो गियो।
भन्नुको अर्थ?
बालेनको सरकार चाहिँ मलाई जहाँसम्म लाग्छ 19 गते भन्नुभयो होइन, सायद हामीले संवाद गरेको आज कति 12 गते, 12 गते भनेपछि 8-12 परेछ, सायद एक महिनाभित्रमा बालेनको सरकार चाहिँ उत्तानो टाइम खान्छ।
हजुर, आज 12 गते, एक महिनाभित्रमै।
एक महिनाभित्र, एक महिना पनि नपुग्ला कि। तपाईँलाई यसको म उदाहरण दिन्छु। महेन्द्र बीपी टकराव भन्ने चाहिँ तपाईँको चाहिँ नि एकजना नेपाल थरका चाहिँ पत्रकारले नै एउटा पुस्तक लेख्नु भएको छ कि 7 सालको परिवर्तन पश्चात राजा त्रिभुवनले अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्री चाहिँ मोहन शमशेरलाई नै हो कि घोषणा गरे। यसो विचार गर्नुहोस्, बीपीलाई त गृहमन्त्री नै हो, बीपीले चाहेको गृहमन्त्री। पछि चाहिँ मोहन शमशेरले चाहिँ तपाईँको राजीनामा दिइसके पछाडि फेरि पनि प्रधानमन्त्रीको चाहिँ उसमा बीपीले नै क्लेम गरे। बीपी को हुन् भन्ने कुरो चाहिँ नि राजा महेन्द्रलाई नै थाहा थियो युवराज अवस्थामै, उनलाई चाहिँ नि रुचाइएको थिएन, त्यसको पनि म पृष्ठभूमिमा आउँछु अहिले। अनि मातृका प्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भयो। यद्यपि उनी चाहिँ नि बीपीका चाहिँ उनीहरू चाहिँ अब दाजुभाइ नै हुन् होइन, बीपी मातृका यता चाहिँ तपाईँको चाहिँ नि एउटै बाउका तिनवटा छोरा चाहिँ नि प्रधानमन्त्री भएको मुलुक हो नि त यो त।
हजुर हजुर।
योगदान गरे कि अब के के गरे त्यो छोडिदिउँ अहिलेलाई। मातृका जब चाहिँ नि इन्डिया जान्थे होइन, त्यो चाहिँ महेन्द्र बीपी टकराव अनि गिरिजा प्रसाद कोइरालाको आत्मकथा र मेरो म भन्ने कृष्णप्रसाद भट्टराईकै है पुस्तक हेर्नु होला, छर्लङ्ग छ। जब चाहिँ मातृका इन्डिया जान्थे बीपी कुटुकटुक पुगिहाल्ने टुप्लुकै, अनि हटाइदिनु पऱ्यो मातृकालाई, मलाई बनाउनु पऱ्यो। पढ्नु होला है पुस्तक, फेरि खनालले आरोप मात्रै लाउँछ भन्छन्, मैले पुस्तकै नाम दिएको छु मेरो म बीपी महेन्द्र टकराव। अनि गर्दा गर्दै कतिसम्म भने नि किसुनजी गणेशमानहरू छन् नि, उनीहरू त के भन्यो भने नेहरूको चाहिँ तपाईँले अहिले चाहिँ त्यहाँ मोबाइलमा आखिर तपाईँको चाहिँ वाइफाई कनेक्ट छँदैछ,
हजुर हजुर।
Former prime minister Matrika Prasad Koirala भनेर टाइप हान्नु होइन, अनि त्यो फोटो यसो यतापट्टि सार्नु, अनि चाहिँ तपाईँको चाहिँ नि नेहरू फर्मर प्राइम मिनिस्टर चाहिँ नि इन्डिया भनेर हान्नु, र ती दुईजनाको पोसाक हेर्नुहोस्, नेहरूको चाहिँ उमेर त्यो बेलाको र मातृकाको उमेर, मातृका भर्खरै युवा नै हुन् मान्छे त्यो बेला, हुबहु चाहिँ तपाईँको नेहरूको चाहिँ पोसाकमा छन्। अनि नेहरूले लौरो टेक्ने, मातृका पनि लौरै टेक्ने कि। अनि यता समकालीन साथीहरू हुन्छन् नि, जस्तो गणेशमानजी, किसुनजीहरू, सूर्यप्रसाद उपाध्याय, ल अरू त ठिकै छ, नेहरू तपाईँलाई मनपर्छ, मातृका बाबु, मातृका बाबु नै भनिन्थ्यो है, मातृका बाबु तपाईँलाई नेहरू मनपर्छ ठिक छ, तपाईँको घनिष्ठता राम्रो छ, त्यसमा चाहिँ हामीलाई आपत्तिको विषय भएन, पोसाक हुबहु जुन लाउनु भएको छ त्यसमा पनि हाम्रो आपत्ति होइन। लौरो चाहिँ अलिक सुहाएन है, किनभने नेहरू पो उनी अलिक बुढा भए लौरो टेक्छन्, तपाईँ त युवा छन्, यो त अलिक सुहाएन भन्ने। अनि जब चाहिँ बीपी चाहिँ दौडेर चाहिँ तपाईँको चाहिँ यता मातृका प्रधानमन्त्री दौडेर उता पुग्थे नि, यता आउँदा नआउँदा सरकार ढलिहाल्थ्यो। पार्टी एउटै हो है काङ्ग्रेस। अब अहिले यो राठापा भन्ने पार्टीको सभापति रवि 19 गते जाँदैछन् भन्नुभयो तपाईँले इन्डिया, उनी कति दिन बस्छन् तय छैन, टाकन टुकन ठाकन टुकन पारेर ठ्याक्कै फर्केर आउने, सरकार ढालिहाल्ने। ल मैले चाहिँ नि रविलाई यहीँबाट मैले सन्देश दिएँ, अब यिनलाई पत्याए पत्याउन्, नपत्याए नपत्याउन्। र आम नेपाली जनतालाई पनि मैले प्रश्न साथ के भन्नुपर्छ भने रवि नेपाली नागरिक होइन अहिले पनि।
यो कुरो त मलाई जुनसुकै मुद्दा हालौँ न,
अहिले पनि होइन,
अहिले पनि उनी नेपाली नागरिक होइनन्,
उनले इन्डियाको त त्यागेर अमेरिकाको त्यागेर
होइन? देखाउन निशा, निशा देखाउनु त, त्यागेको निशा देखाउन, आजीवन कमाएर बस्छु उसको घरमा भनिरहेको छु त मैले। राज्यलाई ठगेका छन् यिनले, ढाँटेका छन्, कृत्य गरेका छन्,
भनेको अमेरिकाको त्यागिसकेका छैन त्यो,
त्यागिसकेका छैन, त्यागेकै छैन।
अथवा कानुन अनुसारले ऊ अब नेपालमै फर्क्यो भने त्यो स्वत चाहिँ फेरि सक्रिय हुन्छ भन्ने कुरा सक्रिय।
ए बाबा, ए बाबा, तपाईँको चाहिँ नि पहिले पहिले चाहिँ नि वीरेन्द्र सिल्ड प्रतियोगिता हुन्थ्यो है, हामीले चाहिँ स्कुल पढुन्जेल 46 सालसम्म। त्यस पछाडि पनि केही समय त भयो, पछि के के गरेँ थाहा छैन मलाई। यो रनिङ गर्दाखेरि पनि नि रिले दौड भन्थ्यो, तपाईँलाई कतिको याद छ?
हजुर थाहा छ,
अब म यहाँबाट चाहिँ नि सिटी फुक्यो, अरू अरू चाहिँ विद्यालयका पनि हुन्थे, हाम्रो गुटुङ टुटुङ एक राउन्ड होइन, त्यो कतिको चाहिँ नि हुन्थ्यो त्यो होइन, लङ हो कि सर्ट हो भन्ने हुन्छ नि त। 100 मिटर माथि पुगेपछि तपाईँ बस्नुहुन्थ्यो होइन, त्यो लौरो तपाईँलाई दिन्थेँ कि, अनि तपाईँ अरू जानुहुन्थ्यो, अनि अर्कोले समाउँथ्यो त्यो लौरो। भनेपछि अमेरिकाको हो कोही नेपाली नागरिक चाहिँ नि यहाँको त्यागेर अमेरिका अथवा कुनै पनि विदेशमा गएर बसे, उनलाई चाहिँ नि आफ्नै चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रको मायामा भयो होइन, म यहीँ स्वदेशमै केही गर्छु भनेर आएर फेरि पुनर्प्राप्ति गर्नु पऱ्यो भने त्यो देशको नागरिकता त परित्याग गर्नु पऱ्यो नि त हजुर। परित्याग गरे खै त निशा त चाहियो नि त प्रशासनलाई, निशा देखाउनु भनिरहेको छु। अब यसो भन्दाखेरि गाली खाइन्छ घन्टेको, थाहा छ होइन।
ठिक छ, त्यो विषयमा हामी हजुर
र यी व्यक्ति दौडेर उता इन्डिया जाँदैछन्। इन्डिया गइसके पछाडि चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि फर्केर आउँदा ओर्दा के के गर्दा बालेनले चाहिँ तपाईँको चाहिँ नि हात धुनुपर्छ, प्रधानमन्त्री
यसको आधार र कारणहरू बताइदिनुहोस् न। जस्तै रवि 19 गते जेठ 19 गते इन्डिया जाँदैछन्, बढीमा एक महिनाभित्रमा बालेन सरकार ढल्दैछ भनेर जो तपाईँले भन्नुभयो, यसका आधार र कारणहरू।
है ढल्दैछ, यो त हुन्छ। आधार र कारण भनेको चाहिँ नि यो विगतको चाहिँ नि पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि मैले भने नि तपाईँलाई, मातृकालाई पनि बिपीले त्यो गरेका थिए। त्यस पछाडि फेरि चाहिँ विघटन भएपछि बना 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 सर बिपी नै हो नि खोज्ने, ल न त आऊ मातृका बाबु तिमीलाई नै बनाउँछौँ प्रधानमन्त्री, दुईपल्ट भएको थियो नि त त्यो बेला उनी। अनि तपाईँको चाहिँ नि मातृकालाई फेरि चाहिँ बनाइ, फेरि क्याङ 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 गर्ने चाहिँ बिपी नै। कहिले भद्र अवज्ञा आन्दोलन भनेका छन्, कहिले के आन्दोलन भन्छन्, धादिङदेखि चाहिँ मान्छे भाडामा ल्याएका छन्, कहिले कहाँबाट चाहिँ मान्छे ल्याएका छन् होइन, सारा गरेका छन्। हुँदै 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 तपाईँको चाहिँ 15 सालको चुनाव त भयो नि। यो अहिले जसरी त्यति बेला त यो मैले प्रश्न भनिदिनुपर्छ, अमेरिकाले कसरी चाहिँ तपाईँको चाहिँ 15 सालको चुनाव गराइदियो भने, यो अहिले जसरी गरायो नि, यो घन्टी बजाइदियो नि, रुख रोपिदिएको थियो त्यति बेला,
अमेरिकाले रुख रोपिदियो।
रुख रोपिदिएको थियो नि त त्यति बेला त, जसरी अहिले घन्टी बजाएको छ, यो एउटै हो यो पृष्ठभूमि। यो कतिको चाहिँ बुझ्नुहुन्छ यो चाहिँ पुराना चाहिँ पाका काङ्ग्रेसले यो कुरो चाहिँ तपाईँले चाहिँ अब अरूले भनेको पत्याउँदैनन्। एकजना के कोइराला अरे, विपिन कोइराला नाम सुन्नु भएको छ?
विपिन कोइरालाले त धेरैचोटि इन्टरभ्यू ल्याएको छु मैले।
एकपल्ट यो मैले जुन कुरो भनेको छु नि, यसो यसो भनेको छु त खनालले हो कि होइन भनेर क्रस चेक गरिदिनुहोस् न।
हजुर
उनलाई थाहा रहेछ विपिनलाई, एकपल्ट मेरो गौशालामा भेट भएको थियो, यो प्रसङ्ग निकाल्दाखेरि त हो नि खनालजी यो कुरो त मलाई पनि थाहा छ नि, उहाँको मुख र मेरो कान भएको छ। अनि उनको चाहिँ तपाईँको चाहिँ एमएससीले को के के काम थियो, जनता देश र जनता त भाँडमा जाउन्, यी नेता भनिन्छ नि, यिनीहरूलाई चाहिँ नि यो देश जनता भन्ने के हो नि थाहा छैन। के अरे रुख रोक्दे भयो नि त प्रधानमन्त्री। अनि 17 सालमा ब्यालेन्स त्यत्तिकै आएको थियो छैन के 17 साल। अब अहिले चाहिँ तपाईँको 46कै चाहिँ परिवर्तन हेर्नु न, गणेशमानलाई खाऊ भन्दाखेरि प्रधानमन्त्री खाइन भनेका छन् नि, किन खाएनन् भन्दा उनकै घरमा यसरी चाहिँ बोराबाट चाहिँ 500-500का नोटका चाहिँ गड्डी निकालेर ल राजाका विरुद्ध जाऊ कति खर्च लाग्छ यतिले पनि पुग्दैन भनेदेखि अरू पनि खन्यौला भनेर चाहिँ कुकुरको हड्डी चुसेर चाहिँ देशमा चाहिँ आगो सल्काउने देश विकास गर्छन्। अनि गणेशमानलाई त थाहा थियो ए उनीहरूले चाहिँ ल्याइदिएको व्यवस्था म प्रधानमन्त्री उसैको लागि काम गर्नुपर्छ, भएको इज्जत पनि नारायण हुन्छ भनेर उनले मानेनन्। अनि के गर्यो भन्दा किसुनजीलाई, अब किसुनजीको चाहिँ एउटा दरबार त हेरेको थिएँ मैले त्यो बेला है, मलाई दरबारले हरायो भनेको छन् 48 सालको चुनावमा। पत्रकारकै कुरा आयो, पत्रकार दिउँदैछन् त्यो प्रकाश त्रिपाठी एमआइदिएर हाइटमा अफिस छ। किसुनजीलाई चाहिँ नि हराउने चाहिँ नि अभिभारा होइन, जो जो पात्र छ नि त्यो मध्येको चाहिँ एकजना त देवप्रकाश त्रिपाठी पनि हो नि त घटना र विचार सगौरव लेखेका छन्, हराउने मैले डिजाइन गरे हो, काङ्ग्रेसी भित्रैबाट हराएका छन् यी होइन। तपाईँको लक्ष्मी भाउजूको खाजाघर यी बानेश्वर अगाडि, यी ज्ञानदेवीको पसल, त्यो काङ्ग्रेसको चाहिँ तपाईँको किसुनजीका चाहिँ जो जो छन् नि हितैषीहरू खाजा खाना त्यो जक्सन त्यहाँ के वाच गरिरहेर छन्। पाक पुगाएर प्रहरीले चाहिँ भ्यानमा उठाएर लगेको चुनावको अघिल्लो दिन, अनि भोलिपल्ट चुनाव सकियो नि, भोट हाल्न पाएनन् नि। 48 सालको चुनावको कुरो गरेँ मैले, सर्लक्कसँगले किसुनजीले हार्ने भयो भने अनि उनीहरूलाई छोडिदिए हो, अकारण समाइयो अकारण छोडियो। अनि पछि पो बुझेछन् ए यसका लागि पो हामीलाई एरेस्ट गरेको छ। अनि आखिर किसुनजी पनि तपाईँको अन्तरिम जुन मोहन शमशेर भनेपछि मातृकालाई ल्याइयो, 46को चाहिँ भनिएको कथित परिवर्तनपछि किसुनजीलाई चाहिँ तपाईँको अन्तरिम राख्यो, उनलाई दुईवटा जिम्मेवारी दिएको छ, पुरा गरे है त्यो चाहिँ, र चुनावमा आफू हारे भनेको कङ्ग्रेसभित्रैबाट हराए। आरोप चाहिँ किसुनजीले पनि चाहिँ तपाईँको दरबारमा लगाएका छन्। अब उनलाई हराउने चाहिँ प्रमुख पात्र मैले हराएको भनेर चाहिँ अहिले पनि त्यो चौडा छाती गरेर हिँडिरहेका छन्। भनेपछि गिरिजा आयो नि त, हो रविलाई लाग्दो म इन्डिया गएपछि बालेन चाहिँ उतानो टाङ खान्छन्, त्यो त खान्छन्, यो चाहिँ 100% है प्रदीपजी।
भनेको के इन्डियाले यो सरकार अहिले टिकाउन चाहिरहेको छैन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको त्यो किचलो हो, कुन कोणबाट हेर्ने यसलाई?
होइन, यसलाई कतैबाट नहेरौँ, यो जनतालाई चाहिँ यो घुमाउरो पाराले भनौँ भने बुझ्दैनन्, सोझो बुझ्ने भाषामा भनिदिउँ न। रवि पनि चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ है, उनी पनि प्रधानमन्त्रीको चाहिँ उसमा चाहिँ उदाउँछन् जस्तो मलाई चाहिँ लाग्दैन। अर्को अमुक व्यक्ति नै आउँछ। जसरी चाहिँ तपाईँको जेनजीको आवरणमा 23-24 गते विध्वंस मचाइयो नि, अनि बालेनलाई नै प्रधानमन्त्रीको रूपमा त अगाडि ल्याउन खोजिएको छ नि, कहाँबाट फुत्त सुशीला आइन्? ल हेर्नुहोस् त,
भनेको के राष्ट्रिय प्रधानमन्त्री अर्को आउँदैछ तर रवि लामिछाने होइन।
रवि चाहिँ होइन, ऊ त नागरिकै होइन यो देशको वैधानिक रूपले अहिले पनि।
तपाईँले मार्लान् फेरि त्यसो भन्दा।
ए मारे मरौँला न के भएको छ र? होइन भन्दाखेरि होइन भएकै त्यही हो। देखाउन त झन् तिमीले अमेरिकाबाट, अमेरिकाको नागरिकता परित्याग गरेको निशा
एउटा रहस्य कुरा तपाईँले भन्नुभयो नि, बालेन शाह प्रधानमन्त्रीबाट बिदा लिँदैछन्, नयाँ प्रधानमन्त्री आउँदैछन्।
बिदा लिँदै छैनन् है, भ्रममा नपरौँ। यिनी बिदा लिन यिनीसँग त्यो संस्कार छैन। जस्तो काठमाडौँ महानगरपालिकाबाट चाहिँ नि यिनले चाहिँ मेयरबाट राजीनामा दिएर चाहिँ नि नोमिनेसन गरे नि झापामा होइन, कमसेकम चाहिँ नि मलाई चाहिँ नि मतदान गर्नुहुने मतदाताहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु, तपाईँहरूले दिएको जिम्मेवारी के कति मैले निर्वाह पुरा गरेँ गरिनँ, सम्पूर्ण कर्मचारी सुरक्षा जो जो चाहिँ क्षेत्रमा चाहिँ हुनुहुन्थ्यो मलाई सहयोग गर्नेहरू सबैप्रति म हार्दिक आभार भनेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यो औपचारिकता पुरा गर्न नसक्ने मान्छेले तपाईँको बिदा लिँदैन नि त, उसलाई त घोक्र्याउँछन्, घोक्र्याउने नै हो।
भनेको यो कसरी एउटा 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 पाटो, दोस्रो पाटो अब बन्ने प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै बन्छन्।
अनि कहाँबाट को बन्छ नि यसै भन्न सक्ने अवस्था चाहिँ रहेन, किनभने यिनी उता गएका छैनन्, सूचना अब नगइकन सूचना पाइँदैन, जो कोही पनि बन्ने रहेछ कि। खिलराज रेग्मी चाहिँ तपाईँको प्रधानमन्त्री भएको देश पो हो त प्रदीपजी यो।
प्रक्रियामा त जानु पर्यो नि त फेरि। जस्तै यो सरकार
अनि जानु पर्दो रहेछ, जस्तो सुशीलाले नि भने नि त, अहिलेको अवस्थामा सदनदेखि बाहेक अरूबाट त प्रधानमन्त्री बन्न मिल्दैन नि भनेर अन्तर्वार्ता तपाईँले दिए होइन, मैले दिए होइन, उनैले दिए। दुई हप्ता पनि भएको छैन अन्तर्वार्ता चाहिँ घन्केको गर्दै टुप्लुक्क केही लाग्छ। थुकेको थुक चाटो भन्छ नि, थुकेको थुक चाटे होइन, हगे आची खाने समुदाय हुन् यिनीहरू। अनि यस्ताले शासन गरेको देशमा अनि जनताहरू अझै पनि सुख शान्ति समृद्धि।
अब अर्को नयाँ प्रधानमन्त्री बन्नको लागि त बाटो तय गर्नु पर्यो होला, त्यो भनेको संवैधानिक बाटो नै हो। संवैधानिक बाटोमा जाँदाखेरि चुनाव गर्ने कुरो आएन फेरि।
ए प्रदीपजी, तपाईँले संवैधानिकको कुरा गरिहाल्नु नगर्नु न, सुहाउँदैन हो, सुहाउँदैन त। तपाईँको चाहिँ नि एउटा फिरात पत्र लेख्न पनि नसक्ने सुशीला कार्कीलाई टपक्क टिपेर थपक्क चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाइदियो हो नि। त्योभन्दा अगाडि चाहिँ तपाईँको न्यायाधीश बनाइयो, न्यायाधीश हुँदै प्रधान न्यायाधीश बनाइदियो हो कि? फिरात पत्र लेख्न अहिले पनि जान्दिनन्, अहिले पनि ए एकछिन एकछिन।
तर यो सरकार
अनि संविधानले सुशीलालाई चिन्दैन के?
अनि हुँदा कहाँको कुन संविधानको कुरो गरेँ त मैले?
अहिलेको यो सरकार बनाउने प्रक्रियामा त अलिकति फरक छन्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 सरकार छ। अब उनलाई
झन्डै दुई तिहाई भन्नु भएन, 15 सालमा बिपीको पनि त दुई तिहाई नै थियो नि। के अर्थ रहन्छ? सङ्ख्याले केही गर्दैन।
भनेको त्यति बेला त राजा महेन्द्रले उनले चाहिँ निर्दलीय शासन घोषणा गरे,
कहाँ थियो निर्दल?
झ्यापझुप पारेर चाहिँ बीपीलाई जेलमा हाल्ने, त्यसपछि उनले शासन सत्ता हातमा लिए। अहिलेको केसमा कि त्यही गर्नु पर्यो होला, त्यो कसले गर्ने फेरि?
एकछिन एकछिन समयले गर्छ। 15 सालमा चुनाव हो नि, हो 17 साल पुस 1 गते पर्खिनु पऱ्यो नि त। 17 साल चाहिँ तपाईँको चाहिँ नि मङ्सिर मसान्तमा पनि गर्दा हुन्थ्यो होला नि त, किन एकै गते गर्नु पऱ्यो त सङ्क्रान्तिमै? सबै कुरो समयले चाहिँ तपाईँको निर्धारण गरे हुन्छ कि। त्यही भएर भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ नि, ए अर्जुन, समयभन्दा अगाडि र भाग्यभन्दा धेरै नखोज्न, खोजेर पनि कसैले केही पाउनेवाला छैन।
अलिकति विधि प्रक्रिया बताइदिनुहोस् न, यो सरकार कसरी ढल्छ, अर्को व्यक्ति कसरी आउँछ?
सरकार त यस्तो छ होइन नि, सरकार त यसरी ढल्छ। जस्तो सांसदमा चाहिँ तपाईँको संसदीय दलमा यता चाहिँ तपाईँको चाहिँ नि बालेनकै चाहिँ तपाईँको चाहिँ नि बहुमत छ प्रष्ट सांसदहरूको चाहिँ नि होइन, किनभने मान्छे आफूले चाहिँ आगो बाल्ने होइन नि त, दुःख गर्ने होइन, धुवाँ लाग्छ। अरूले बालेको आगो ताप्नेको जमात त्यहाँ छ, त्यहाँ मात्रै होइन हरेक दलमा। अनि के के चाहिँ नि मन्त्र पढिदिन्छन्, मन्त्र पढेर यता आउने हो, फर्किने स्वदेश होइन। उनका लागि त विदेशै हो नेपाल पनि, अहिले के स्वदेश भन्नु, हाम्रा लागि त स्वदेशै हो होइन। अनि संसदीय दलको नेताबाट चाहिँ बालेनलाई चाहिँ नि हटाइएको छ भनेर चाहिँ तपाईँको चाहिँ नि सम्बन्धित ठाउँमा चाहिँ नि पत्र त जान्छ नि त, त्यो त सभापतिले अधिकार राख्छ त्यति त। त्यो भइसके पछाडि त चाहिँ नि उनले पनि सदनमा चाहिँ तपाईँको चाहिँ नि कुन हिसाबले किन जानु त्यहाँ, बहुमत सिद्ध गर त भनेर चाहिँ तपाईँको चाहिँ नि सम्बन्धित निकायले चाहिँ भनौँ भने पनि अहिलेसम्म नगएको ठाउँमा म किन चाहिँ त्यहाँ गइरहनु, त्यहाँ बहुमत चाहिँ पुर्याउनु, म जाँदा नि जान्न भन्छन्। नगई नगई चाहिँ प्रधानमन्त्रीबाट चट हुनुपर्छ। जिम्मेवारी नै छैन चाहिँ सदनप्रति उनको। अनि त्यही सदनले चाहिँ हटाउँदाखेरि अनि कुन हिसाबले चाहिँ जाने त त्यहाँ? अनि तपाईँ विधिका शासनका पद्धतिका कुरा गर्नुहुन्छ नि, यतातिर तपाईँ प्रवेश नै नगर्नुहोस्। अनि अर्को चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ल चाहियो नि त, तपाईँले चाहिँ नि 17को चाहिँ राजा महेन्द्रको प्रसङ्ग गरिहाल्नुभयो। ल वीरगञ्ज महाधिवेशनमा म प्रधानमन्त्री हुन्न है भनेर चाहिँ तपाईँको बिपीले भने होइन, बिपीले आफैले लेखेको सुन्दरी जल भन्ने पढ्नुहोस् न। अनि आफू प्रधानमन्त्री हुन चाहिँ तपाईँको लालायित भएपछि उनकै चाहिँ श्रीमती सुशीला नै अनसन बस्यो भने तपाईँ नबन्नु है प्रधानमन्त्री भनेर। ती छन् चाहिँ तपाईँको चाहिँ। अनि बालेन चाहिँ हटिसके पछाडि अनि ती पर्छ चाहिँ तपाईँको राजसभा को त अब चाहिँ यहाँ संसदीय दलको नेता त चाहियो नि, रविले म भन्दो यो कुरो चाहिँ नि राजसभाका चाहिँ जो जो चाहिँ छौ साथी हो सुन्न ध्यान दिएर, ल तपाईँ चाहिँ बनाउँछौँ तपाईँलाई चाहिँ संसदीय दलको नेता आपत्ति छैन, त्यसो भने तपाईँको नागरिकताको वैधानिकता यहाँ पुष्टि गर्नुहोस्। अमेरिकाको नागरिकताको निष्ठा चाहिँ परित्याग गरेको चाहिँ त्यो निष्ठा चाहिँ देखाउनु पऱ्यो हामीलाई, त्यति चाहिँ बोल है। त्यहाँ चाहिँ माटाको मूर्ति जस्तो भएर चाहिँ अप्प भएर बस्ने होइन, त्यति माग। अनि त्यसो त्यो हुँदैन, नभइसके पछाडि चाहिँ के हुने भयो त त्यहाँ भन्दाखेरि त ती चाहिँ रसाकसी पर्छ। अनि बालेनको समूह एकातिर, अनि त्यो रवि माथि नै चाहिँ विद्रोह भएपछि ती तिन चारवटा चिरा त ती परिहाल्छ नि
यो तपाईँले भने चाहिँ पार्टी फुट्ने सङ्केत, पार्टी फुट्ने सङ्केतका कुराहरू त आए।
है। पार्टी यो त पार्टी नै होइन, यसलाई कहाँ म पार्टी मान्छु? यो त डिजिटल ठग र चाहिँ तपाईँको चाहिँ के छ भने लुटेराहरूको एउटा चाहिँ झुन्ड हो, ग्याङ हो। अपवाददेखि बाहेक त्यहाँ को चाहिँ क्लियर मान्छे छन् मलाई भनिदिनु न।
जनताले यत्रो ठुलो सपना देखिरहेका छन्,
मैले अघि नै भनिसकेँ त जनताले दिने यस्तैलाई हो। अहिले किसानहरूलाई छटपट्टि भएर छ, अस्ति सुकुम्बासीलाई भए जस्तै किसानलाई औडा भएर छ।
किसानलाई किन छटपटी?
अब एक त सिँचाइको व्यवस्था के कस्तो छ, आकाश खेती, चैते धान अब चाहिँ तपाईँको चाहिँ नि भित्राइसक्ने अवस्था छ नि त। सरकारले चाहिँ तोक्दो रहेछ चाहिँ मूल्य 1300 र 1400 कति भनिदिने, अब बिक्री गर्न लगो 600 र 700, त्योभन्दा दिँदैन। हिजो चाहिँ तपाईँको चाहिँ 600 रुपियाँ मनमा चाहिँ तपाईँको धान बिक्री गर्नु पर्दाखेरि ट्र्याक्टरको कति थियो, 1500 1600 थियो। अहिले त्यो चाहिँ 16 दुना 32 भन्दा 3500 भन्दा घटीमा चाहिँ 1 घन्टा जोत्दैन ट्र्याक्टरले।
लागत हेर्नुहोस् होइन। हो, त्यही भएर जसले चाहिँ भड्काउँछ नि यो, अनि यस्ता चाहिँ भड्काउका चाहिँ पछाडि लागेर दुःख पाएको छ कि नेपाली जनताले बुझ्दैनन् कुरो राम्रो भनौँ गाली खाइन्छ। किसानहरूलाई मैले विनम्रतापूर्वक चाहिँ भने, किसान भने त अन्नदाता हुन् नि त हाम्रा हो। हिजो राज्यले चाहिँ नि मूल्य होइन, समर्थन मूल्य तोक्थ्यो, पञ्चायतमा पनि भयो नि त त्यो त, पञ्चायत भोग्नेहरू त अहिले पनि हुनुहुन्छ नि। ल है मनको यति, फलाना धानको यति, यसको यति, यसको यति, यसको यति, मकैको यति, कोदोको यति, फापरको यति, खाद्यान्नको चाहिँ मूल्य चाहिँ तपाईँको चाहिँ राज्यले तोक्थ्यो। अब राज्यले तोकेपछि त तपाईँको चाहिँ बिक्री त गर्न लानु पऱ्यो नि त, कहाँ लाने भन्दाखेरि त चाहिँ तपाईँको चाहिँ बान्नेहरूको चाहिँ छुट्टै काँटा हुन्थ्यो। अनि राज्यकै पनि तपाईँको चाहिँ खाद्य संस्थानले खरिद गर्थ्यो। हेर्नुहोस् प्रदीपजी, खाद्य संस्थानले, त्यो राजा महेन्द्रको चाहिँ अवधारणा। अनि यिनै चाहिँ काङ्ग्रेस र कम्युनिस्ट नामका चाहिँ भँडुवाहरूका चाहिँ लहलहीमा लागेर होइन, तिनै राजा महेन्द्रको चाहिँ तपाईँको साली फुटाएको हो कि होइन? अनि अहिले समयमा मल पाइएन, ट्र्याक्टरको चाहिँ मूल्य बढी भयो, सरकारले तोकेको मूल्य पाएन भनेर किन रोइलो गर्छ हो जनता हो? नम्बर एक त्यो। नम्बर दुई, सरकारले चाहिँ तपाईँको मूल्य चाहिँ तपाईँको चाहिँ समर्थन मूल्य तोकेपछि नि व्यापारीले किनेन भने कसले किन्ने थाहा छ? त्यो त सरकारले किन्नुपर्छ। कति उत्पादन गर्छौ, ल किसान हो, ल ल्याओ, त्यो नैतिकता छ अहिलेको चाहिँ, त्यो चरित्र छ सरकारसँग। अनि के हुँदो रहेछ थाहा छ? जनतालाई चाहिँ रुवाएर त्यहाँ पनि तपाईँको बिचौलिया माफियाहरूको चाहिँ मुलुकभरि नै चाहिँ तपाईँको सञ्जाल छ एउटा। यो त मैले देखाएको कुरो त भन्न पाउँछु होला नि त, यो सैद्धान्तिक कुरा छोडिदिनु न, व्यवहारिकतामा जाउँ हामी। मुलुकभरिका धान अब बिस्तारै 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 जनता चाहिँ पीडित भएर जति भन्छन् व्यापारीले त्यतिमै बुझाउन बाध्य। त्यही धान बेचेर चाहिँ तपाईँको चाहिँ अब यो जेठ महिना होइन, असार साउन भदौ आइगयो चाहिँ तपाईँको असोज, यसो नयाँ नाना त लाउनै पऱ्यो होला, केटाकेटीलाई पनि आफूले पनि यसो मिठो मसिनो त खानै पऱ्यो होला नि त। अब के गर्ने भन्दाखेरि जति भन्छ त्यतिमै बेच्नु पऱ्यो। आफ्नो नभएपछि त सरकारै आफ्नो छैन भनेदेखि त जसो गरे पनि भयो नि त। अनि तपाईँको चाहिँ के गर्छन् भन्दाखेरि त्यो मुलुकभरिका चाहिँ तपाईँको चाहिँ कति हुन्छ त्यो सबै चाहिँ बिस्तारै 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 कहाँ जान्छ, सबै पारी जान्छ फ्रेस। अब उनीहरूले के के गर्छन् त्यतातिर पनि म छिमेकीलाई पनि म गाली किन गर्नु, हाम्रै चाहिँ कुलङ्गार भएपछि अरूलाई के गाली गर्नु। त्यस पछाडि चाहिँ नि हामीलाई कस्तो चामल चाहिँ नि आइरहेको छ, तपाईँ कुनै दिन चाहिँ नि तपाईँ पूर्व झापा मसँग जानुभयो भने तपाईँलाई म मिलै देखाइदिउँला, यहाँ त कस्तो आउँदो रहेछ चामल, के खाइराखेका छौँ हामीले भन्ने कुरो। तपाईँको चाहिँ नि प्राकृतिक प्रकोप परेन भने बङ्गलादेश छ नि, बङ्गलादेशमा एक वर्ष उत्पादन गरेको अन्नले विश्वभरिका चाहिँ तपाईँको जनतालाई तपाईँको चाहिँ 3 वर्षसम्म टन्न खान पुग्दो रहेछ।
बङ्गलादेशको मात्र?
बङ्गलादेशको मात्रै। त्यो त कहिले दामोदर नदीले उत्पात बताउँदो रहेछ, कहिले समुद्रका छालहरू, कहिले त्यो सुनामी के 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 हुन्छन् नि त, यस्तै उस्तैले चाहिँ डिस्टर्ब हुँदो रहेछ। राम्रोसँगले चाहिँ तपाईँको चाहिँ त्यो रोपेको चाहिँ अन्न कहीँ कतै चाहिँ तपाईँको चाहिँ नि प्रकृति प्रकोप भएन भने नि मैले त्यो हिसाबले चाहिँ भयो भने त्यति धेरै चाहिँ त्यहाँको माटो नै त्यस्तो रहेछ कि। अनि उनीहरूले चाहिँ जगेडा चाहिँ राख्छन्। अब झन्डै चाहिँ तपाईँको नेपाल र बङ्गलादेश क्षेत्रफलमा उस्तै उस्तै हो नि त। हामी 3 करोडलाई खाना पुग्दैन र चाहिँ तपाईँको चाहिँ हप्ताको अर्बौँभन्दा बढीका चाहिँ नि खाद्यान्न आयात गऱ्यौँ भनेर चाहिँ तपाईँको चाहिँ भन्सार विभागले भनिराखेको छ, तथ्याङ्कले त्यही देखाउँछ। भने 20-21 करोड जनसङ्ख्या बङ्गलादेशी, हेर्नुहोस् है, टन्न खाना पुगेको छ उनीहरूलाई। अनि उनीहरूले चाहिँ 3 वर्षको लागि चाहिँ जगेडा राख्छन्। जसरी चाहिँ नि पञ्चायतमा चाहिँ तपाईँको खाद्य संस्थानले चाहिँ जगेडा राख्छ नि, 6 महिनासम्म पुग्ने र धर्म भकारीहरू राख्छ नि, अनिकाल पऱ्यो भने जनतालाई धर्म भकारी फोडो वितरण गरियो, त्यो छ नि त सिस्टम। बङ्गलादेशमा त्यो रहेछ। अनि मानौँ यो एउटा गोदाम, यो एउटा गोदाम, यो एउटा गोदाम। अब उनीहरूलाई चाहिँ त्यस्तो अनिकाल सितिमिति परेको छैन, 3 वर्ष भयो होइन। अब अर्कोपल्टको चाहिँ खाद्यान्न चाहिँ उब्जाउ भइसके पछाडि त मानौँ यो गोदाम भयो। अब यो पुरानो 4 वर्ष चौथो वर्षको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त निकाल्नु पऱ्यो। निकालिसके पछाडि अब के यो चाहिँ फाल्ने कुरो पनि भएन हेर्नुहोस् है। अब अनि यो निकाल्छन्, यो चाहिँ अनि यसमा 2 भयो, यो 1 भयो, अनि यसपालिको यो यहाँ नयाँ फ्रेस हाल्ने।
यो अब चौथो वर्षमा भयो, खानालाई अब योग्य भएन। नभइसके पछाडि एउटा गिरोह रहेछ, त्यो गिरोहले चाहिँ नि तपाईँको चाहिँ यो गलगलियादेखि यसो परतिरपट्टि एउटा चाहिँ ठुलो गोदाम ल्याएर राखेको छ। त्यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ के गर्दो रहेछ भन्दाखेरि पलिस सलिस गर्ने, चटक्क पार्ने। यो 1 किलो 2 किलो पनि ल्याउन पाएनन्, खाद्यान्न आदि इत्यादि भन्छन्। हिँड्नु न मसँग झापा, कसरी आउँदा छन् ट्रकका ट्रक चाहिँ यस्ता चामल हो, बोराका बोरा कसरी आउँदा रहेछन् म छर्लङ्ग देखाइदिउँला तपाईँलाई। त्यस पछाडि यता झापा चाहिँ आइसकेपछि एक दुईवटा मिल छन् त्यहाँ, अनि उताको बोरा खन्याउँछन्। अनि नेपालको चाहिँ असली मन्सुली हो कि कोनि के हो कि भन्दै चाहिँ तपाईँको चाहिँ त्यो बोरामा चाहिँ त्यो प्रिन्ट गरिदिने त हो। अनि मुलुकभरिका चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि सहर बजारमा चाहिँ तपाईँको चाहिँ वितरण गर्ने। अनि त्यो चामल चाहिँ तपाईँ हामी खाइरहेछौँ अहिले दङ्ग। अब अहिले त यो फेसन कस्तो आएछ भने यति लामा लामा चाहिँ तपाईँको चाहिँ चामल पनि छन् नि, त्यो चाहिँ के गर्दा छन् कनिका टाँसेर चाहिँ तपाईँको चाहिँ बनाउँदा रहेछन्। अवस्था त्यो छ। अनि राजा महेन्द्रलाई गाली गर न अनि राम्रो खाना पाइहाल्छौ नि जनता हो, म त भनिदिनुपर्छ देखेको कुरो। अवस्था त्यो छ। त्यसो भए हुनाले किसानले चाहिँ नि तपाईँको चाहिँ नि त्यो तोकेको मूल्य, समर्थन मूल्य सरकारले नि तपाईँको चाहिँ खरिद गरिदिँदैन। अब तपाईँलाई अर्को कुरो, किसानहरू त कति चाहिँ पीडित छन् थाहा छ? सबै त नहोला नि, तर अधिकांश सिन्डिकेटले कतिसम्म गर्छ भने एकजना पीडितले चाहिँ नि तपाईँको चाहिँ सुन्याएर छ, रेडियो नेपाल हो नि त पहिले त, अनि पत्र पत्रिका अहिले त अनलाइन पनि भयो।
हजुर हजुर,
कालीमाटी तरकारी तथा फलफुल बजारको आजको चाहिँ नि तपाईँको चाहिँ नि तरकारी र फलफुलको मूल्य भनेर चाहिँ नि भन्दा रहेछन्। भनिदिएपछि त किसानले त त्यो सुन्ने भयो नि त। अनि ट्रकमा चाहिँ नि हालेर ल्यायो, मानौ गोलभेडा चाहिँ नि प्रति केजी चाहिँ तपाईँको चाहिँ नि 50, मैले उदाहरण मात्रै दिएको, बेला पारेर ल्यायो। अनि त्यहाँ चाहिँ अब बेच्नु पऱ्यो नि त कालीमा, त्यो एक त ठाउँ पाइँदैन, त्यो नयाँ ल्याएर कहाँ त्यसरी ठाउँ पाइँदैन पनि है त्यो, किनभने अरूको लगानी हुन्छ, भाडातिर हुन्छ, त्यो हुन्छ नि त त्यहाँ। ल होलसेलवाला हो किनिदिए आऊ न, कतिमा दिने? 5 रुपियाँमा दिने? कहाँ 5 मिलाएर लिनु न। अनि रेडियोले त चाहिँ नि 50 रुपियाँ केजी भनिरहेको छ त, त्यसो भने त्यही रेडियो नेपाललाई लगेर चाहिँ नि बेच। हेर्नुहोस् है, भने त रेडियोले नै हो नि, रेडियो नेपाललाई लगेर बेच। अहिले चाहिँ नि तपाईँको किसानको चाहिँ नि त्यो समर्थन मूल्य जुन छ नि, त्यो रन्जित हो कि के भन्ने धान छ अहिले चाहिँ नेपालमा चाहिँ खुब चलेको, त्यो धानको चाहिँ नि तपाईँको चाहिँ मूल्य भने के हुने भयो भन्दाखेरि रेडियोले त यति भनेको छ नि, सरकारले यति भनेको छ नि, व्यापारीले के भन्छन्, त्यसो भए सरकारलाई नि बेच, हामीलाई यता उको नदुखाऊ है, हाम्रो भनेको यति हो मूल्य, खाए खाए नखाए के छ, अवस्था त्यो छ। अनि किसानलाई उँभो लगाउँछ, ए लाउँछ ऊ, चुसेका छन् हरेक क्षेत्र, चुसेका जुकाहरूको चाहिँ साम्राज्य छ मुलुक अहिले।
यो तपाईँले बडो कृषि सम्बन्धी यथार्थ कुरो तपाईँले राख्नुभयो। अब सरकार स्थायी भयो, सरकार चाहिने
सरकार अस्थायी, राज्य थायी, सरकार अस्थायी।
स्थायी भन्नुको अर्थ कम्तीमा 5 वर्ष चाहिने राम्रोसँग चलाउन सक्यो भने, पायो भने राष्ट्रले केही न केही उन्नति प्रगति गर्छ भन्ने जे कुरा छ। खैर तपाईँले अब यो सरकार ढल्दैछ भनेर भन्नुभयो, यसका सङ्केतहरूको रूपमा चाहिँ जसरी अहिले यो डाक्टर अमरेश कुमार सिंहले जसरी बालेनको सरकारको राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरिरहेका छन्, कारण सङ्केत त्यही हो अथवा अमरेश कुमार सिंहले जे अपेक्षा गरेको थिए व्यक्तिगत लाभ उनले प्राप्त गर्न सकेनन् अथवा त्यो कोणबाट
ए होइन, त्यसमा चाहिँ फेरि उनलाई त्यो किसिमको लोभ लालच चाहिँ छैन है, अनि त्यो किसिमको लोभ लालची मान्छे चाहिँ होइन।
लोभ लालच छैन?
किनभने तपाईँलाई म एउटा उदाहरण दिन्छु, यिनले चाहिँ सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि कता कताबाट चाहिँ त्यो बेलाको कुरो गर्दैछु है मैले, सबै टाकन टुकन ठाकन टुकन सबै मिलाइदिए। मिलाइदिइसकेपछि यिनलाई पनि क्याबिनेटमा राख्ने कुरो भएको थियो र यिनले चाहिँ एमालेलाई पनि फकाउनको निम्ति ल वामदेवलाई पनि उप तथा गृह दिनुपर्छ भन्ने कुरो भएको थियो, फाइनल भयो, सबै कुरो भयो, सुशील प्रधानमन्त्री बने। अनि वामदेवलाई राखौँ भन्दाखेरि वामदेवलाई राख्न चाहेनन् सुशीलले। अनि अमरेशले प्रश्न चाहिँ अडान के ल्याएको छ नि, यस्तो चाहिँ बैमानी काम नगर्नुहोस् है सुशीलजी, बरु मलाई क्याबिनेटमा राख्नु पर्दैन, मैले वचन दिएको छु वामदेवलाई, राख्नुपर्छ। त्यो अडान लिने मान्छे हुन् है, बोलीको चाहिँ पक्का हो मान्छे यो मामिलामा।
किन रिसायो त? रासोपासँग किन रिसायो त?
ए बाबा, राजसभासँग होइन बालेनसँग रिसायो नि।
किन, के कारणले?
अनि ए बाबा, संसदीय अभ्यास मर्यादा गरिमा के हो नि थाहा भएन नि त बालेनलाई, जवाफदेही हुनु पर्दैन
अनि चुनावको बेला त अब यो राष्ट्र बनाउने भनेको एक्लै व्यक्ति भनेको बालेनसँग मात्र अपेक्षा छ, अरू कसैसँग छैन भन्ने मान्छेले अब संसदीय अभ्यास नियम कानुन पनि थाहा छैनन् भन्ने बालेनलाई थाहा थिएन होला डाक्टर अमरेश कुमार सिंह।
होइन। अमरेशलाई त यस्तो भयो नि त, यो चाहिँ तपाईँको भनौँ भने तपाईँलाई अचम्म लाग्ला, यो 12 बुँदे 8 बुँदे के के गर्न चाहिँ दिल्ली मुन्टिया थिए नि
अमरेश कुमार
अमरेश कुमार होइन भने प्रचण्ड बाबुरामलाई इन्डियाले नि संरक्षित गरेर राखेको थियो। यो जुन यिनीहरू चाहिँ शान्ति सम्झौता गऱ्यौँ हामीले भन्छन् नि, अनि विद्युत पनि पुगेका थिए, ओली चाहिँ माकुने झलनाथहरू चाहिँ गिरिजा सबै त्यहाँ त्यहीँ थिए त।
सात दल प्लस
अनि पछि चाहिँ प्रचण्ड र चाहिँ तपाईँको चाहिँ बाबुराम पनि त्यहीँ आए, अरू सबै आए होइन। यसो हेर्थे अरे ए बिना काममा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट भनेर झगडा मात्रै गरे आएर छौ यत्रो वर्ष, उसलाई चलाउनु पनि त्यही शक्ति रहेछ, यसलाई चलाउनु पनि त्यही रहेछ, मलाई चाहिँ चलाउनु पनि यही रहेछ, सबै हामी चाहिँ एउटै ढङ्गका मुला पो रहेछौँ भन्ने निष्कर्ष त निस्किया हो नि त त्यति बेला। अब अहिले यो चाहिँ राठपा भन्ने जुन एउटा क्लब छ नि, यो क्लबका चाहिँ नि अहिले जो जो आएको छ नि, जस्तो अमरेशदेखि लिएर बालेन होइन, यी सबै चाहिँ जुल्फे सुल्फे गजडी ट्यापे भित्ती माउसुली के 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 छन् नि यहाँ, त्यो हेयर स्टाइल पनि एउटाको छ त्यस्तै देखाएको थियो सामाजिक सञ्जालतिर। भनेपछि यति भन्दा मजाक भयो नेपालको संसद है। अनि अहिले चाहिँ तपाईँको त्यो संसदीय दलको चाहिँ नि के छ भन्दाखेरि, संसदीय दलको भन्दा पनि तपाईँको चाहिँ नि राठपाका जुन चाहिँ नि तपाईँको चाहिँ नि आएछन् नि सांसद बनेर, पहिले पहिले के के गर्थे कसो कसो गर्थे नि, जे जे गरे पनि जसो जसो गरे पनि स्ट्राइक गर्दा हामीलाई चलाउन त एउटै पो रहेछ भन्ने यिनीहरूले पनि अलिअलि बुझे। र तपाईँलाई म भनिदिन्छु, यिनीहरू यति चाहिँ नि तपाईँको चाहिँ गैर जिम्मेवारी चाहिँ तपाईँको चाहिँ नि व्यक्तिहरूलाई जनताले भोट हालेर पठाइदिए है, अरूलाई जान्नेलाई छान्ने भन्थे नि त, हामी हौँ जान्नेलाई छान्नु पर्यो भन्दै चिच्याउनु त यिनीहरू नै हो नि। यदि यिनीहरू जान्ने थिए भने प्रमाणपत्र चाहिँ तपाईँको चाहिँ होइन माननीयको प्रमाणपत्र ल्याएपछि प्रशिक्षण लिन जानुपर्छ भने, प्रशिक्षण पनि के लेछन् भने एलपी भानु शर्मा हा हा र हु हु हा र हा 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 हा, यो पनि जाने संसदको चाहिँ तपाईँको चाहिँ प्रशिक्षण हुन्छ प्रदीपजी। के हो यो? हो चाहिँ के हो
स्वस्थ रहनु पर्यो, योगा गर्नु पर्यो।
त? योगा गर न। अब अहिले चाहिँ तपाईँको चाहिँ हाहा र हुनै गर्नुपर्छ। अहिले त विभिन्न चाहिँ माध्यम छन्, अहिले त टोलै पछि चाहिँ तपाईँको चाहिँ योगा क्लासहरू छन्। अझ चाहिँ तपाईँको यो कसरी गर्ने के के गर्ने भन्ने चाहिँ प्राणायामको कुरो त अगाडि चाहिँ तपाईँको स्क्रिन राखेर ती सिकाइदिने त कति छन् कति त्यस्ता च्यानल। भनेपछि यो नहुनेको ताउरो उखर माउलो भनेको चाहिँ राठपाका चाहिँ तपाईँको चाहिँ नि सदस्य ग्याङलाई भनेर चाहिँ बुझ्नुपर्छ। मैले यसको मतलब पुराना पनि गति लाउनु भने होइन, पुरानाकै चाहिँ अकर्मण्यताको चाहिँ तपाईँको चाहिँ होइन यो किसिमको चाहिँ तपाईँको चाहिँ अर्को ग्याङको उदय भएको हो। यो ग्याङलाई अहिले केही गर्नु पर्दैन। जस्तो मलाई नै जिस्काउन थालिसके कि साथीहरूले, साथीभाइ इष्टमित्र यसो ए खनालजी खै ल्याउनु न भन्छन्। मान्छे के काममा हिँडिराखेको हुन्छ, कता हुन्छ, के दिनु मैले? होइन तपाईँको भतिजो छ नि डेलिभरी दिन्छु भन्थे, यसो तपाईँ कहाँ त डेलिभरी आयो होला, खै हामीलाई नि अलिकति भाग दिनु न भन्छ। को हो मेरो भतिजो, के हो? होइन त्यो एउटा केपी खनाल भन्ने छ नि, तपाईँहरू जनतालाई के दिन्छ, हामी डेलिभरी दिन्छौँ भन्थ्यो, खै के डेलिभरी हो यसो ल्याउनु न अलिअलि भन्छन्। यो भतिजा केटा यो बेइज्जती भएर त्यहाँ नबस बाबु, तेरो त चिया पसलै ठिक छ क्या तँलाई, यो तेरो कारणले मैले चाहिँ म बेइज्जती हुनु पऱ्यो।
तपाईँको भतिजो नै हो खास,
भतिजो वंशावलीमा हेर्दाखेरि भतिजो नै छ, उसले मलाई भेट्दाखेरि काका नै भन्छ, काका नै भन्छ, काका दर्शन भन्छ।
ए भेट्दा काका नै भन्नु
तर धेरै बेर एक मिनटभन्दा बढी मेरो अगाडि बस्न सक्दैन।
कारण चाहिँ
कारण चाहिँ कहाँ बस्न सक्नु, ऊ हिँडिहाल्छ।
काकासँग डराएको हो कि?
होइन उसलाई थाहा छैन त म कुन धुन्धुकारी हुँ भन्ने कुरो त।
यो राज्यको म कति धमिरोको चाहिँ रूपमा मैले काम गरिरहेको छु भन्ने कुरो त उसैलाई पनि थाहा छ नि,
थाहा छ उनलाई?
थाहा छ नि। र अर्को कुरो चाहिँ थाहा छैन, कति बेला हामीलाई कहाँनिर पछारिदिन्छन् भन्ने कुरो चाहिँ थाहा छैन टोलीहरूलाई। त्यो त यावत त्यो शाश्वत सत्य नै त्यही हो
निष्कर्षमा जाउँ न त। अब यो यहाँ एक महिनाभित्रमा ठुलै परिवर्तन हुँदैछ, त्यसको अर्थ त्यसपछि चाहिँ राष्ट्र एउटा ट्र्याकमा जान्छ कि कस्तो हुन्छ परिस्थिति?
होइन। पश्चिमा वायुको प्रभाव कहिलेसम्म पर्ने हो, टिक्ने हो यहाँ, त्यो समयसम्म त तपाईँको चाहिँ उसले पनि त्यो प्रभाव त देखाउन खोज्छ। र अझै ऊ पश्चिमी वायुको प्रभाव अझै केही समय चाहिँ मुलुकको चाहिँ नेपालको राजनीति आकाशमा चाहिँ तपाईँको छाइरह्यो भने, म त अस्ति पनि भनेको थिएँ प्रदीपजी, जसरी चाहिँ 15 सालमा रुख रोपियो, अस्ति चाहिँ तपाईँको चाहिँ घन्टी बजाइयो, एकपल्ट चाहिँ जय माटो मुलुकभरि, त्यो कालो बादल यहाँ मडारिरह्यो भने
82 सालमा ए
त्यति गर्दा पनि भएन भनेदेखि को को हुन् उसका चाहिँ नि यहाँ खेतालाहरू, काम गर्न नसकेपछि खेतालालाई त लाचाले हानेर निकाल्ने हो, बड्याङ बुड्याङ सड्याङ सडुङ पाएर आफ्नो कुम्लो कुटुरो लिएर हिँड्ने हो कि
ए जय घन्टी भयो यसपटक। अब यसपछि भनेको जय माटो
होइन। त्यो कालो बादल अझै चाहिँ मडारिरहने अवस्था चाहिँ भयो भने 84मा भोट हाल्न तयार हुनु न,
84मै
84मै त्यो कालो बादल चाहिँ हटेन भने है राजनीति कालो बादल। र तपाईँलाई मैले चाहिँ भने, तपाईँलाई पनि सांसद हुने रहर ल के चाहिँ हुँदो रहेछ, एकपल्ट लोगो लगाउनु पऱ्यो भने माटोमा सम्पर्क गरिराख्नुहोस् अहिलेदेखि नै, अहिलेबाट नै।
अहिलेबाट नै तपाईँ नजाने
मलाई चाहिए भए पो जानु, चाहिएकै छैन,
भनेको त्यस्तो त्यसरी चाहिँ भित्र खेलिराखेका छन्।
अहिले गरिरहेको छ त्यही
कुराकानी गर्दाखेरि त फेरि हामीले मजाक जस्तो हिसाबले गरिरहेको, तर वास्तवमा त्यो सिरियस नै छ।
होइन, मजाक होइन, भएकै त्यही हो, भएकै यही हो भने कि दायाँ बायाँ नसोचौँ धेरै, अब भन्नु लाग्दैन। अनि कसरी जनताले भोट हाल्छन् त भन्ने कुरो हुन्छ नि।
तर अहिले हजुर
15 सालमा जसरी हाले, अनि तपाईँको चाहिँ के छ भन्दाखेरि अस्ति पनि त्यसरी नै हाले र फेरि पनि त्यसरी नै हाल्छन्। र तपाईँलाई म अर्को रमाइलो कुरो गरिदिन्छु, 15 सालकै कुरो कसरी चाहिँ चुनाव जिताइन्छ हराइन्छ भन्ने कुरो नि।
हजुर हजुर
सूर्यप्रसाद उपाध्यायको नाम सुन्नुभएको छ?
हजुर हजुर।
सूर्यप्रसाद उपाध्याय उनी चाहिँ इन्डियन लबीका हुन्, बिपी भनेको चाहिँ सिआइए लबीको खरदार सोसराको हो मान्छे। यो भन्दाखेरि काङ्ग्रेसी रिसाउँछन्, त्यही भएर कोइराला परिवारकै विपिन कोइरालालाई बोलाइदिनु होला, यो कुरो चाहिँ सोधिदिनुहोस्। र त्यही चाहिँ तपाईँको कलो खानेहरू चाहिँ त्यो सुन्नै चाहँदैनन्, सुन्नै सक्दैनन्, किनभने कुकुरलाई घिउ पत्दैन। मान्छेले चाहिँ तपाईँको चाहिँ भनेको चाहिँ होइन, भनाइ त चाहिँ तपाईँको चाहिँ मान्छेले बुझ्छ नि, कुकुरले चाहिँ तपाईँको चाहिँ बुझ्ने गरी ट्रान्सलेट गर्ने केही प्रविधि आयो भनेदेखि त त्यो प्रविधि प्रयोग गर्थे र बुझ्थे होला नि, होइन? त्यसो भए उनीहरूले BP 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 भने 15 सालमा जसरी चाहिँ भोट हलाए, अस्ति जसरी हलाए, माटोलाई त्यसरी नै हाल्छन् नेपाली जनताले, त्यसरी नै हाल्छन्।
तर अहिले बाहिर सञ्चार माध्यममा एउटा चर्चा चाहिँ के छ भने हर्क साम्पाङको जस्तो गतिविधि क्रियाकलाप देखिन्छ, यो ढङ्गले हर्क साम्पाङ प्रस्तुत भएर जाने भने अर्को पटक चुनावमा एक पार्टी पनि एक सिट पनि आउँदैन अथवा स्वयं हर्क साम्पाङ नै जित्दैनन् भन्ने खालको चर्चा छ नि त। फेरि
चर्चा हुन दिनु न, के फरक पर्छ? यो छ नि यहाँभित्र चाहिँ तपाईँको चाहिँ नि गिदी भन्छन् नि, यो सर्लक्क चाहिँ प्रविधिले निकालेर चाहिँ बाहिर राखिदिन्छ र लिदी हालिदिन्छ। त्यो लिदीले माटो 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 बनाइदिन्छ, जसरी घन्टी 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 बनाइदियो अस्ति। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ के गर्यो भन्दाखेरि रुख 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 भनौँ 15 सालमा त्यो हुइम चल्छ एक किसिमको,
चलाइदिन्छन् उनीहरूले।
चलाइदिन्छन् त बाबा, आफ्नो रणनीति चाहिँ के हो कसो अभिष्ट पुरा गर्नु परेन। अनि तपाईँले चाहिँ भनिहाल्नुभयो, ल तपाईँलाई अर्को कुरो भन्ने, देशभक्तिका कुरा अनि यसो जान्दा जान्दै हाल्छन् त भन्नुभयो नि, किन हाल्दैनन्? 53 सालमा सिङ्गो महाकाली नदी चाहिँ हाम्रो हुँदा हुँदै महाकाली नदी सादा हो पानी आधा आधा भनेर त एमाले नि चाहिँ भने हो नि त। त्यही कारणले चाहिँ पार्टी पनि फुटो होइन। महाकाली बेचेर खानु हुँदैन है भन्नेहरूले चाहिँ एउटा माले पार्टी भन्ने गठन गरेका थिए।
सकिए ती।
सकिए त। अब गर्नुहुन्छ कि? अनि यहाँ तपाईँ राष्ट्रका देशभक्तिका कुरा गरेर हुन्छ?
एमालेको चाहिँ ठुलो छाता भयो, महाकाली बेच्नु हुँदैन भन्नेहरू चाहिँ सकिए।
सकिए। अब तपाईँ चाहिँ के गर्नुहोस् भने नि, प्रदीपजी अचम्म लाग्ला, त्यही माइती घरमा त्यही त्यो खगेन्द्र भाइ पनि होइन, दलितलाई खोइ भन्दै यसो गर्ने, महिनौसम्म गरे होइन, वर्षौँसम्म चाहिँ अभियन्ता भनेर हिँडे होइन।
हजुर हजुर।
मलाई एउटा कुरो बताइदिनुहोस् त, तपाईँ सबै काम छोड्नु, तपाईँलाई सांसद मात्र होइन मन्त्रीको पनि चाहिँ म कता कताबाट चाँजो पाँचो मिलाइदिउँला, त्यो ठुलो कुरो होइन, ठिक छ? प्रदीप धामी सुन्नुहोस्, अब मुलुकभरिका चाहिँ धामी हामीलाई खोइ भनेर तपाईँ त्यो खगेन्द्र भाइको जस्तो चाहिँ वर्षौँ बस्नु पर्दैन, 6 महिना मात्रै सबै काम छोडेर चाहिँ त्यहाँ माइती घरमा चाहिँ सक्नुहुन्छ तपाईँ?
6 महिना चाहिँ त्यो प्ले कार्ड लिएर हामीलाई खोइ भनेर बस्नु पर्यो, धामीलाई खोइ भन्नु पर्यो
अँ धामीलाई खोइ भनेर 6 महिना चाहिँ तपाईँ निरन्तर बस्न सक्नुहुन्छ? मन्त्री पक्का,
हो र? त्यसो गर्दाखेरि मन्त्री भइन्छ,
म सांसद त भयो नि त, वर्षौँ बसे तपाईँ 6 महिना बस्नुहोस् न,
बनाइदिन्छन्।
बनाइदिन्छ भने तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ भन्नु न मलाई।
त्यसो गरेर बन्ने भए त सबै गइहाल्छन् होला नि फेरि।
सबैलाई त कहाँ त्यहाँ जा भन्छन् त, आफ्नो आफ्नो मान्छेलाई पो जा भन्छन् त, नौटङ्की देखाउनु परेन, तमासा देखाउन लाउनु परेन। कोही व्यक्ति पेन्सन पनि आउँदैन, जागिर पनि छैन, उद्योग छैन, व्यापार छैन, व्यवसाय छैन, पैतृक सम्पत्ति 10 पुस्ताको चाहिँ जोडो भनेदेखि बिहान खाएर बेलुका के खाउँको चाहिँ अवस्थामा छ, वर्षौँसम्म खोइ भन्दै बस्न सक्छ? उसका पछाडि चाहिँ उसलाई फन्डिङ गर्ने को छ? बुझ्नु पर्दैन। कक्रोच पार्टीको चाहिँ अहिले जुन इन्डियामा जुन चाहिँ होहल्ला भइरहेछ नि, त्यो किन गरिन्छ? बेरोजगार चाहिँ त उत्पादन चाहिँ त्यत्तिकै हुने होइन। सरकारका तपाईँको चाहिँ अलिकति चाहिँ मानवीय संवेदनशीलता भएकाहरू, देशभक्ति चाहिँ तपाईँको व्यक्तित्वहरूको चाहिँ सरकार गठन भएपछि जनतालाई पनि रोजगार दिनुपर्छ। त्यसका लागि उद्योगै नास्ति दारिद्र्यम भन्छ नि त। उद्योग चलाउन त त्यसै चल्ने होइन, तपाईँको श्रमिक त चाहियो होला नि त, कामदार त चाहियो नि, चाहिएन र? अब त्यहाँबाट चाहिँ उत्पादन गरिएको चाहिँ के छ भने विदेशमा चाहिँ निर्यात गर्नु पर्यो, विदेशी मुद्रा त खैँचिनु पर्यो नि। अनि के गरिदिन्छन् भनेदेखि त्यहाँ चाहिँ ए त्यसले हाम्रो कुरो भने मानेन भनेपछि त्यो उद्योग कुन कुन उद्योग छ त्यो देशमा, फलानु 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 छ, सुटुक्क चाहिँ उसको देशको चाहिँ तपाईँको भन्सार दरबन्दीमा के गरिदिन्छ भने फलानु देशबाट आउने फलानु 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 सामानमा हिजोसम्म 10 रुपियाँ चाहिँ थियो एउटा वस्तुको उदाहरण है मानौँ, ऊ एकैचोटि चाहिँ 200 रुपियाँ पुर्याइदिन्छ कि। अनि उद्योग बन्द भएन, उद्योग बन्द भएपछि चाहिँ जनता बेरोजगार भए, जनता बेरोजगार भइसकेपछि सडकमा आउनु परेन। अनि सडकका चाहिँ त्यहाँका चाहिँ नेता छाने हुन्छन्, अनि उसलाई चाहिँ मोटो रकम दिएका हुन्छन्, रोजगारले रोजगार दे, बेरोजगारी भयौँ रोजगारले, उद्योग बन्द गराइदिने पनि त्यही शक्ति, त्यो चाहिँ नेतृत्व चाहिँ को हुन्छ त्यो उसलाई चलाउने पनि त्यही शक्ति। त्यसै चाहिँ नेपालका चाहिँ तपाईँको उद्योग धन्दा कल कारखाना चाहिँ तपाईँको चाहिँ बन्द गराएर चाहिँ जनता मारे त्यसै हो र। अब यति सामान्य कुरा पनि जनताले बुझ्दैनन् र उही गणतन्त्र गणतन्त्र भन्दै हिँड्छन् भने हिँड्न दिनु।
अब हाम्रो
आत्तिएका छन् होइन, किसानहरू निकै आत्तिए, मुलुकमा किसान मात्र होइन उद्योगी पनि आत्तिए, यावत चाहिँ तपाईँको शिक्षक वर्गहरू आत्तिएका छन्, सारा क्षेत्र चाहिँ तपाईँको अहिले त्राइमामको स्थिति छ। तर केही एउटा झुन्ड छ, जो झुन्ड त्यो खरानी ग्याङ र घन्टे ग्याङलाई अलिकति चाहिँ तपाईँको चाहिँ केही बोल्नुहोस् त, गालीका वर्षा त चाहिँ तपाईँको आरी घोप्टे पानी पर्छन्। भनेपछि तिनीहरू कहाँबाट परिचालित छन्? राज्यले यो कुरोको चाहिँ तपाईँको चाहिँ खोजो, छानबिन गरौँ, छानबिन गरेर निकायमा उसकै एजेन्ट छन्, गर्नुहुन्छ कि? त्यसै राजा फालेका छन्। राजा हुँदा त कमसेकम चाहिँ अलिकति हुन्छ नि। तपाईँको अस्ति क्रिकेटमा देख्नुभयो भने ड्याङड्याङमा 3 विकेट गयो नि नेपालको, आत्यन्त दर्शकहरू हे तरिका दिपेन्द्र सिंह हेरी त क्रिजमा छ नि हौ, गर्छ नि हौ केटाले पनि भन्थे नि।
हजुर हजुर।
भनेपछि एउटा न एउटाको आश राख्ने ठाउँ त हुनु पऱ्यो नि त। हामीले सबै दलको शासन देख्यौँ, यो ठग पार्टीको पनि देख्दैछौँ, भनेपछि खोइ त आश गर्ने ठाउँ, विश्वास योग्य एउटा संस्था खोइ। अनि जुन कुरो चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ ल गरौँ न त, ती तपाईँको चाहिँ नि उसमा हेर्नु न, जुद्ध शमशेरकै पालामा होइन नारायण हिटी चाहिँ तपाईँको दरबार तहस नहस चाहिँ ध्वस्त पारे होइन, भित्ता भित्ता सबै पैतृक सम्पत्ति चाहिँ हुन्छ नि, ती सबै चाहिँ लुटेर लगे होइन 17 भाइहरूले। त्यो 97 पर्व सालको पर्व जुन छ नि त 4 शहीदहरूलाई चाहिँ गरेको। अनि त्यति बेलै चाहिँ हेर्नु न, त्यहाँ बडा महारानीहरू चाहिँ नि त्यहाँ यसो कुराकानी गर्ने सचिवहरू हुन्छ नि त आफ्ना पनि निकटका, के गर्नु राणाहरूले खानु खाए, हामी त चाहिँ नि अब राजा रानी भनेर भनेका थियौँ, हाम्रो चाहिँ नि राज परिवार त यसरी चाहिँ नि यो एउटा कैद जस्तो कैदी नै हो नि त हो, नारायणहिटीबाट बाहिर जाने अनुमति नै दिएनन् राणाहरूले। हाम्रो त चाहिँ अवस्था यो छ भने हाम्रा प्रजाजनहरू चाहिँ कसरी बाँचेका होलान्, त्यो चिन्ता जसले राख्थ्यो। अनि उनीहरूलाई नै मुर्दाबाद भन्ने हामी अन्न त खान्छौँ, खाँदैछौँ।
हामीसँग कार्यक्रमको समय सकिसक्यो,
परन्तु एउटा कुरो के हो भने नि, पशुपतिनाथको देश हो कि यो? यत्र चाहिँ देवाधिदेव महादेव 33 कोटीको चाहिँ वासस्थान भएको देश, नेपालीहरू किन त तपाईँको चाहिँ के छ भन्दाखेरि अन्न खाएर चाहिँ तपाईँको चाहिँ नि के भन्नु दिमागमा के राखेर राम्रो चिज खाए हुन त। अब चामलै अघि मैले तपाईँको भने नि त, पशुले पनि खान चाहिँ अयोग्य भनेका चाहिँ बङ्गलादेशबाट ल्याएर यहाँ चाहिँ तपाईँको प्रिन्ट गर्दै चाहिँ खाएपछि कहाँ सद्बुद्धि पलाउँछ हाम्रो।
हाम्रो कार्यक्रमको समय सकिसक्यो। अन्त्यमा एउटा संसदभित्र हर्क साम्पाङको जुन क्रियाकलाप भूमिका उनको देखिन्छ, यसको बारेमा तपाईँको टिप्पणी के छ?
होइन, मेरो केही पनि छैन। उनलाई बिचरा चाहिँ जे जे गर्नु भनेका छन् उनले त्यही गरेका छन्, आफ्नो ड्युटी पुरा गरेका छन्।
भनेको कसको आफ्नो भने
होइन, यति भनेपछि बुझ्नु न, मैले अघि नै भनिसकेँ त, बालेन हर्क एउटै हुन् कि फरक छैनन् भने त कुटे जस्तो गर म रोए जस्तो गर्छु,
एउटै हुन्, त्यस्तो हो।
त्यति नै हो। अनि हिजो तपाईँको चाहिँ नि मनमोहनलाई हटाए हो, अनि को आयो? हिजो चाहिँ तपाईँको चाहिँ पानी बार बार भएका तिरस्कार गरिएका सूर्यबहादुर थापालाई ल्याए। ए त्यसो भनेर त्यही राम्रो पट्ट फुटाएर चाहिँ नि 46मा भन्थ्यो नि काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि संयुक्त वाम मोर्चा मिलेर बहुदल ल्यायौँ भन्थ्यो नि। अनि कसलाई हटाएर ल्यायो भन्दा तिनै चाहिँ थापा र चन्दको विरासत हटाएर ल्यायौँ भन्थे होइन। काङ्ग्रेसलाई सूर्यबहादुर थापा नभई नहुने, कम्युनिस्ट भनेकालाई लोकेन्द्र बहादुर चन्द नभई नहुने, भनेपछि के रहेछन् त यिनीहरू? अनि उनीहरूले गर्दा चाहिँ हुने, अनि हर्केर बालेनले गर्नु नहुने भन्ने पनि हुन्छ दुनियाँमा।
भनेको त्यो शक्तिले दुवैजनालाई त्यसरी एकअर्कालाई चाहिँ लडाइरहेको छ, त्यही खालको भूमिका दिएको छ।
यो के गर्न खोज्या हो भने नि प्रदीपजी, त्यहाँ काङ्ग्रेस र एमाले माओवादीका चाहिँ नि राप्रपाका सांसदहरूले बोल्यो भने गाली खान्छन्। अब के गर्ने, प्रतिपक्ष त डरो चाहियो नि त। भोलि चाहिँ मुलुकभरि नै तपाईँको अस्ति घन्टी जसरी बजाएर सदनमा ल्याइयो त्यसरी नै त तपाईँको यो घन्टे ग्याङबाट त यिनीहरूको अभिशाप पुरा हुँदैन है, सक्दैनन् यिनीहरूले। जुन मिसनको लागि ल्याइयो नि त्यो पुरा गर्न सक्दैनन् यिनीहरूले। नसकेपछि विकल्पको लागि चाहिँ उसलाई राख्या र उसैलाई चाहिँ हाइलाइट गरिँदैछ। जसरी चाहिँ त्यो जेनजी आन्दोलन भन्दा त्यो पृष्ठभूमि अलिकति 2 हप्ता अगाडिदेखि सुशीलालाई हाइलाइट गरिरहेको छ नि मिडियाले, त्यसरी नै चाहिँ हर्कलाई चाहिँ अहिले हाइलाइट गरिरहेको हो कि 84को चाहिँ विकल्प भनेको हर्क नै हो, व्यवस्था रह्यो टिक्यो भने। अनि तपाईँको काङ्ग्रेस एमाले त झन् यो जति सिट छ नि त्योभन्दा पनि तल पुर्याउने हो।
सकिन्छन् उनीहरू अझ।
त्यत्रो चाहिँ लगानी गरेर चाहिँ तपाईँको चाहिँ एमसिसी त गऱ्यो हरामी हो, एसपिपी किन गरेनौ? ए तिमीहरू मात्रै छौ, हामीले चाह्यौँ भने जे पनि हुँदो रहेछ। ल हेर यहाँ माधव नेपाललाई चाहिँ इसारा गरेको थियो, बालेनले कुरै बुझेन। अ माकुने हार्यौ दुई दुई ठाउँबाट, रौतहट र काठमाडौँबाट हार्यौ, हारे नि हजुर। खान्छौ त प्रधानमन्त्री? हजुर पाए त खान्थे नि, कसरी खानु, तिमी चुप्प लागेर बस न भनेर चाहिँ तपाईँको दुई दुई ठाउँबाट हारेकालाई पनि चाहिँ सदनमा उपस्थिति गराएर प्रधानमन्त्री बनायो कि? हामीले चाह्यौँ भने यो देशको सदनमा जे पनि गर्न सक्छौँ। खबरदार, दायाँ बायाँ हल्लिने होइन, हल्लिएपछि न हो ओली पनि चाहिँ तपाईँको चाहिँ अपहरणमा परे बिचरा, हल्लिएपछि न हो दायाँमा हल्लिन थालेपछि देउपालाई पनि तपाईँको घरैमा गएर डेन्टिङ पेन्टिङ। मैले त अहिले पनि भन्छु ल ल त देउवा चाहिँ नि अहिले जहाँ छन् नि त्यति पनि परेन। ल पूर्णबहादुर खड्का, पूर्णबहादुर खड्काको निवासमा अहिले पनि त्यो देउवाको चाहिँ तपाईँको चाहिँ त्यो घरमा गड्याङ गुडुङ गर्न जति सङ्ख्यामा गएका थिए नि त्योभन्दा 10 गुणा बढी चाहिँ तपाईँको पूर्णबहादुर खड्काको चाहिँ होइन घर घेरेर ल पूर्णबहादुर खड्का र उनको श्रीमतीलाई चाहिँ हातपात गरेर चाहिँ घर चलाउन ल जाउँ त ल तपाईँ हामी सक्छौँ? ल भन्नुहोस्, सकिँदैन नि, किनभने त्यो सेटिङमै गरिएको काम थियो। यी कुरा त मैले भनिदिनुपर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी, यहाँलाई पनि।